र्‍यापरदेखि प्रधानमन्त्रीसम्म बालेन शाह र विश्वका र्‍यापर नेताका लागि चुनाव किन अग्नि परीक्षा बन्छ? सङ्गीत केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो सामाजिक चेतना फैलाउने र राजनीतिक प्रभाव निर्माण गर्ने शक्तिशाली उपकरण पनि हो। नेपालमा यसको सबल उदाहरण हुन् बालेन शाह। 2022 अर्थात् 2079 सालमा बालेन शाहले स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पद जिते। काठमाडौँको इतिहासमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार मेयर बने। उनका गीतहरू जस्तै बलिदान, भ्रष्टाचार, विकृति र सामाजिक असमानता विरुद्ध सशक्त सन्देश बोकेका छन्। सङ्गीत मार्फत उनले केवल लोकप्रियता मात्र होइन, जनताको विश्वास र समर्थन पनि कमाए। तर वास्तविकता कठोर छ, उनी अझै प्रधानमन्त्री पदमा पुगेका छैनन्। जनप्रियता, स्पष्ट सन्देश र युवाहरूको समर्थनले उनलाई सम्भावित प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे पनि त्यो सफलता अहिले सपनाको चरम सीमितमै छ। नेपालमा मात्र होइन, विश्वभर र्‍यापरहरूले राजनीतिमा पाइला राखेका उदाहरणहरू छन्। युगान्डाका चर्चित र्‍यापर बबी वाइनले राष्ट्रपति चुनावमा भाग लिएर तत्कालीन राष्ट्रपति मुसेभिनीलाई कडा चुनौती दिए। यद्यपि उनले करिब 24% मत मात्र प्राप्त गरे। सत्ता हात पार्न नसके पनि उनले युवा मतदातामा गहिरो प्रभाव छोड्न सफल भए। त्यसैगरी अमेरिकी र्‍यापर तथा प्रोड्युसर केनी वेस्टले 2020को राष्ट्रपति चुनावमा उम्मेदवारी घोषणा गरे। धेरै राज्यमा उनको नाम मतपत्रमा समावेश हुन नसक्दा उनी चुनावी प्रतिस्पर्धामा टिक्न सकेनन्। यसले के प्रश्न गर्छ भने कतिपय अवस्थामा राजनीतिक सफलता भन्दा सन्देश र प्रचारलाई प्राथमिकता दिइन्छ। तुलनात्मक रूपमा हेर्दा बालेन शाह नेपालमा र्‍यापरबाट मेयर बनेका र प्रधानमन्त्री पदको सम्भावना बोकेका नेता हुन्। बबी वाइन युगान्डाका राष्ट्रपति पदका उम्मेद्वार भए तर पराजित भए। केन वेस्ट अमेरिकामा राष्ट्रपति पदको दौडमा सहभागी भए तर बहुमत प्राप्त गर्न असफल रहे। सङ्गीत र राजनीतिक जनताको आवाज उठाउने दुई शक्तिशाली माध्यम हुन्। विश्वका यी उदाहरणहरूले देखाउँछ कि जनप्रियता र सशक्त सन्देशले राजनीतिक प्रभाव त सृजना गर्न सक्छ, तर वास्तविक सत्ता प्राप्त गर्नु सजिलो हुँदैन। नेपालमा बालेन शाह यही प्रवृत्तिको जीवित उदाहरण हुन्। र्‍यापरबाट मेयर बनेका, युवाको विश्वास जितेका र प्रधानमन्त्री बन्ने सम्भावना बोकेका नेता जो अझै त्यो पदसम्म पुग्ने सपना देख्ने चरममै छन्। बालेन शाहको यात्रा केवल एक कलाकारको सफलतामा सीमित छैन। यो युवा सशक्तिकरण, सामाजिक चेतना र राजनीतिक नवप्रवर्तनको प्रतीक हो। जब सङ्गीत राजनीतिक सन्देशसँग जोडिन्छ, त्यसले मनोरञ्जन मात्र होइन, देशको दिशा परिवर्तन गर्ने सामर्थ्य पनि राख्छ। दर्शकवृन्द।